कन्यासम्म पढिसक्दाखेरिमा एउटा बेस त हामीले के बुझेका छौँ भने हृदय रोग कारक भाव कुन कुन रहेछन्, हृदय रोग कारक ग्रह कुन कुन रहेछन् र भिन्न लग्नले के फरक प्राप्त हुँदो रहेछ, यो कुरा हामीलाई ज्ञात भइसकेको छ। अब यो तुला लग्नमा जन्मिएको जातक अमृतजी बल्ल आउनुभयो। तुला लग्नमा जन्मिएको जातकलाई हृदय रोगका योगहरू कसरी बन्छन् भन्ने कुरा हामीले जान्नु छ। यसभन्दा अगाडिको तुला लग्नको चतुर्थ भावमा पाप ग्रह स्थित होस्, चतुर्थे शनि पाप ग्रहको मध्यमा होस्, जातकलाई हृदय रोग हुन्छ। पाप
गुरु एकचोटि फेरि भनिदिनु न।
चतुर्थ भावमा पाप ग्रह होस् र चतुर्थे शनि पाप मध्यमा होस्, यानि कि दुईटा पाप ग्रहको बीचमा होस्, यसले हृदय रोग दिन्छ। यही योगमा शनिलाई पाप दृष्ट भयो भने पनि हृदय रोग दिन्छ। तुला लग्नमा चतुर्थे शनि यदि अष्टमे शुक्रको साथमा गएर बस्यो भने यसले पनि कहीँ न कहीँ हृदय सम्बन्धी, छाती सम्बन्धी विकार दिन्छ। तर यहाँ विचारणीय के छ भने अन्य लग्नमा चाहिँ चतुर्थेश र अष्टमेशको सम्बन्ध त्यति मिठो हुन्थेन, तर यहाँ चाहिँ चतुर्थेश र अष्टमेशमा मित्रता छ। त्यसो भएको हुनाले यो गम्भीर घातक नभइकन केही हृदय सम्बन्धी पीडादायक हुनेछ। तुला लग्नमा जन्मिएको जातकको चतुर्थे शनि मेष, सिंह वा वृश्चिक राशिमा कमजोर अवस्थामा छ भने हृदय रोग हुने सम्भावना प्रबल हुन्छ र चोटपटक लाग्ने योग पनि प्रबल हुन्छ।
मेष, सिंह र वृश्चिक भन्नुभयो है।
हजुर।
गुरु, कमजोर अवस्था भन्नाले कस्तो हो गुरु?
शुभ ग्रहको दृष्टि नभएको हुनु पर्यो, हैन, युति नहुनु पर्यो, त्यही त हो। तुला लग्नमा जन्मिएको जातकलाई चतुर्थ स्थानमा शनि र छैटौं स्थानमा सूर्य पापग्रहद्वारा युत दृष्ट छ भने हृदय रोग हुन्छ। नानी छन् टोयलेटको अनुरोध। तुला लग्नको चतुर्थ एवं पञ्चम भावमा पापग्रह छ भने हृदय रोगको सम्भावना प्रबल हुन्छ। यही योगमा सूर्य नीच या शत्रु राशिमा पापग्रहद्वारा युत दृष्ट छ भने 100% हृदय रोग हुन्छ। चतुर्थ भावमा शनि र पञ्चम भावमा सूर्य भयो भने पनि हृदय रोग हुन्छ। यो लग्नको लागि मात्र है, दिमागमा यो क्लियर रहोस् कि यो लग्नको लागि हो। चतुर्थ भावमा राहु र चतुर्थ स्थानको स्वामी पाप ग्रहद्वारा युत दृष्ट भएमा हार्ट एट्याक हुन्छ, हृदय रोग हुन्छ, दुर्घटना भएर पनि दोष मेटिन सक्छ। द्वितीय भावमा सूर्य दुई पाप ग्रहको बीचमा स्थित छ भने पनि हृदय रोगको योग बन्छ। अब वृश्चिक लग्न। तुला लग्नमा यसको अलावा अल्पायु योग, दीर्घायु योग, मातृघातक योग, आत्महत्या योग जस्ता ठुल्ठुला योगहरू हरेक लग्नमा हुन्छन्। त यी चिजहरूलाई हामीले भविष्यमा योग सम्बन्धी छुट्टै अध्ययन गर्नेछौँ। मान्छे अवतारी हुने योग, मान्छे राक्षस हुने योग, हैन, पशुवत हुने योग, यी सब योगहरू हामीले शास्त्रका आधारमा, अनुभवका आधारमा पढ्नेछौँ। परन्तु आज हामी हृदय रोग सम्बन्धी अध्ययन गर्दैछौँ र हृदय रोगमा शास्त्रमा धेरै आधारहरू छन्। त्यसमध्ये एकदम टिप्न सजिलो, बुझ्न सजिलो। अब सूर्य षष्ठांशमा गएर यस्तो परिस्थितिमा बसिदियो भने, नवांशमा यो कोही कन्डिसनमा बसिदियो भने, तपाईँको पाप ग्रहको नवांशमा गएर या पाप ग्रहको षष्ठांशमा गएर बसिदियो भने, अनि खर देशकालमा गएर बसिदियो भने, है, त्यस्तै गरेर विभिन्न जटिल जटिल योगहरू छन्। ती सबलाई छोडेर हामी एकदम सहज, जसलाई चिन्ह देख्न बित्तिकै हामीले ओहो यसलाई चाहिँ हृदय रोगको सम्भावना हुने भयो भनेर ठ्याक्क चिन्न सकिने। मेरो जिब्रो घाउले गर्दा अलिकति अप्ठ्यारो भइरहेछ, लतपतिए जस्तो चाहिँ हुन सक्छ, तर बुझ्न चाहिँ बुझियो होला, हैन? अब वृश्चिक लग्न, वृश्चिक लग्नको चतुर्थ भावमा दुईटा पाप ग्रह बस्यो भने हृदय रोग हुन्छ। यसमा पेटको पनि अलिअलि दिएर हृदयको पनि अलिअलि दिएर ठुलो घात नहुन पनि सक्छ। यो कुरालाई हामीले फेरि फलादेश गर्ने क्रममा मनन पनि गर्नुपर्छ।
यही योगमा शनि पनि पाप ग्रहको मध्यमा भयो भने फेरि हृदय रोग निश्चित हुन्छ। वृश्चिक लग्नमा चतुर्थेश शनि अष्टमेश बुधको साथमा अष्टम स्थानमै बस्यो भने जातकलाई हृदय रोग हुने सम्भावना प्रबल रहन्छ। साथसाथमा मानसिक नशा जस्ता समस्याहरू पनि यहाँनिर थपिन सक्छ, दिन सक्छ। मानसिकको नशाकै कारणले हृदयतिर विकार बढ्न सक्छ, यो रिजन यो बन्न सक्छ। वृश्चिक लग्नमा चतुर्थ शनि मेष, सिंह वा वृश्चिक राशिमा शुभ ग्रहको युति दृष्टि रहित छ भने हृदय रोगको योग बन्छ। वृश्चिक लग्न को चतुर्थ स्थानमा शनि पाप ग्रहले युत दृष्ट होस् र सूर्य छैटौं स्थानमा होस् त हृदय रोग हुन्छ। वृश्चिक लग्नको चतुर्थ भावमा राहु होस्, पाप ग्रहले दृष्ट होस् र लग्ने शुक्र कमजोर होस् त यस्तो परिस्थितिमा हार्ट एट्याक हुने सम्भावना प्रबल हुन्छ।
फेरि भन्नु त गुरु यसलाई।
वृश्चिक लग्नको चतुर्थ भावमा राहु होस्, पाप ग्रहले दृष्ट होस् र लग्नेश शुक्र निर्बल होस्।
गुरु लग्नेश त मङ्गल भयो नि।
ए सरी, लग्नेश मङ्गल, लग्नेश मङ्गल निर्बल होस्। दिमागमा तुला घुमिरहेछ कि हो? वृश्चिक लग्नको चतुर्थ भावमा शनि र सूर्य एक साथमा होस् र पाप ग्रहको दृष्टि होस्, यो हार्ट एट्याक गराउँछ। चतुर्थ भावमा सूर्य दुई पाप ग्रहको बीचमा होस् र चतुर्थ भावको स्वामी त्रिक भावमा पाप ग्रहको साथमा होस् त हृदय रोग, हार्ट एट्याक हुन्छ। लग्नमा पाप ग्रहको साथमा सूर्य, पाप ग्रहको बीचमा सूर्य भयो भने पनि हृदय रोग प्रबल हुन्छ। अब धनु लग्न। अब यो सकिँदाजेल या अहिलेसम्म यहाँहरूले हृदय रोगको प्रमुख सूत्र चाहिँ बुझिसक्नु भएको छ सबैले, होइन?
अब यसरी नै ट्याक्क अरू अरू ठुल्ठुला योगहरू पनि हामीलाई सुरु सुरुमा त सानसाना योगहरू जान्नु पर्यो। सानसाना योगहरू चाहिँ कण्ठ हुनु पर्यो। पछि पछि बिस्तारै फेरि ठुल्ठुला योगहरू जान्दै जानुपर्छ। अनि त फेरि चिना देख्न बित्तिकै ट्याक्क यो योग रहेछ भन्ने कुरा थाहा भइहाल्छ। धनु लग्नको चतुर्थ भावमा पाप ग्रह होस् र चतुर्थेश बृहस्पति पाप ग्रहको मध्यमा होस् त हृदय रोगको योग बन्छ। अब के पढियो अरे हामीले?
धनु लग्न।
धनु लग्नको एउटा मात्रै पढिया होइन?
हो।
धनु लग्नको चतुर्थेश बृहस्पति र अष्टमेश चन्द्रमाको अष्टम भावमा युति हुँदा जातकलाई केही न केही हृदय रोग सम्बन्धी समस्या बन्न सक्छ। परन्तु यहाँनिर के योग बन्छ भन्दा चतुर्थेश बृहस्पति अष्टम भावमा उच्च हुन्छ, स्वगृही चन्द्रमाको साथमा हुन्छ। त्यसो भएको हुनाले यहाँ हृदय रोग भन्दा नि बृहस्पति त चर्बीको बोसोको कारक ग्रह हो, तसर्थ कोलेस्ट्रोल बढाइदिने र हृदय रोग निम्त्याउन सक्ने चाहिँ त्यता कारण चाहिँ त्यो स्थिति बन्न सक्छ, या हाई सुगरको कारणले हृदय रोग निम्ताउने त्यो स्थिति बन्न सक्छ। त्यसो भएको हुनाले यहाँ बृहस्पतिलाई हामीले सन्तुलन बनाउन सक्नुपर्छ। बुझियो? अब फेरि यो योगमा हेर्नु, थुप्रै पैतृक सम्पत्तिले युक्त हुन्छ कि मान्छे, फालाफाल सम्पत्ति हुन्छ। अनि त्यस्तालाई रोग नलागे कस्तालाई लाग्ने? चतुर्थेश बृहस्पति मकर राशिमा नीच होस् या कहीँ पनि अस्त होस् र पाप ग्रहको दृष्टि आदि प्राप्त होस् त जातकलाई हृदय रोगको प्रबल सम्भावना हुन्छ। धनु लग्नमा शनि चतुर्थ भावमा स्थित होस्, षष्ठेश द्वारा यो त दृष्ट होस्, सूर्य पाप ग्रहको साथमा स्थित होस्।
त यहाँ हृदय रोग बन्छ। चतुर्थ एवं पञ्चम भावमा नीच या शत्रु राशिमा स्थित ग्रहहरू भइदियो भने त 100% हृदय रोग हुन्छ नै। तर जस्तो कन्डिसनमा भए पनि पाप ग्रह चतुर्थ र पञ्चममा सँगसँगै भयो भने यसले पनि हृदय रोगलाई निम्त्याउँछ। यो जातक पारिजातको सूत्र फर्मुला। धनु लग्नमा मीनमा शनि र कुम्भमा सूर्य भयो भने जातकलाई हृदय रोग हुन्छ।
केमा शनि भन्नुभयो?
मीनमा शनि, कुम्भमा सूर्य। धनु लग्नमा चतुर्थ भावमा राहु अन्य पाप ग्रहद्वारा दृष्ट छ भने यो पनि हृदय रोग दिन वा दुर्घटना दिनलाई समर्थ हुन्छ। बाइचान्स चोटपटक लागेर हृदयमा आघात पुग्नु या अपरेसन गर्दा हृदयको कुनै प्रकारले त्यसरी अप्ठ्यारो आउने हृदयमा, यो अवस्थाहरू पनि हुन सक्छ। चतुर्थ भावमा पाप ग्रहले दृष्ट राहु, लग्नेश बृहस्पति निर्बल र सूर्य पनि कमजोर भयो भने हृदय रोग हुन्छ। धनु लग्नमा व्यय भावमा वृश्चिक राशिमा स्थित सूर्य पाप ग्रहको मध्यमा छ वा पाप ग्रहले युक्त छ र चतुर्थ भावमा पनि पाप ग्रह छ भने 100% हार्ट एट्याक हुन्छ। बुझिएको छ यहाँसम्म? अब एउटा कुण्डली लेख्नुहोस्, बडो राम्रो कुण्डली, तर हार्ट एट्याक भएर गइसके। कर्कट लग्न, लग्नमा चन्द्रमा, द्वितीय भावमा राहु, सप्तम भावमा सूर्य बुध शुक्र, दशम भावमा मंगल र शनि, एकादश भावमा बृहस्पति।
गुरु, ग्रह कुन कुनमा भन्नुभयो?
लग्नमा चन्द्रमा, द्वितीय भावमा राहु, सप्तम भावमा सूर्य बुध शुक्र, अष्टम भावमा केतु, दशम भावमा मंगल शनि, एकादश भावमा बृहस्पति। बुझियो? लेखियो सबैले?
भयो गुरु।
यहाँ हेर्नुहोस्, लग्न बलियो छ, फेरि पनि हार्ट एट्याक भयो। चतुर्थेश सूर्यको साथमा छ, अस्त छ। चतुर्थ भावमा दुईटा पाप ग्रहको दृष्टि छ, शनि र मंगलको। सूर्य शत्रु राशिमा छ। त सब प्रकारले यहाँ अनि पञ्चम भावमा शनि मंगलको दृष्टि छ, विशेष गरेर मंगलको। चतुर्थ भाव पनि पञ्चम भाव पनि प्रभावित छ, सूर्य पनि प्रभावित छ। यो एकजना डाक्टरको चिन्ह हो, सर्जन आफै सर्जन हो। तर आफै हृदय रोगी। ग्रहले नदिएपछि केही हुन्न। देखिया छ यहाँ हृदय रोगको प्रष्ट योग
छ गुरु।
खेमजी?
हजुर गुरु।
प्रष्ट छ हैन?
छ गुरु।
डाक्टर कसरी भयो मान्छे?
मङ्गल र शनि गुरु।
त यस प्रकारले सर्जन आफै अपरेसन गर्ने समृद्ध राम्रो परिवारमा जन्मेका व्यक्ति, तर आफै हृदय रोगको कारणले यो दुनियाँबाट बिदा भए।
गुरु यहाँ मङ्गलले बनायो गुरु, केन्द्र र त्रिकोणको मालिक यहाँनिर मङ्गल चाहिँ स्वगृही भएर बस्यो।
डाक्टर हुनलाई अब उसको धेरै ग्रहहरू, अब चतुर्थेश पनि केन्द्रमा भयो, बृहस्पतिको पञ्चम भावलाई दृष्टि भयो, अब उसको मनोबल दिमागको कारक चन्द्रमा पनि अनुकूलै भयो, सब राम्रै राम्रो भयो। तर मुख्य गरेर सर्जन हुनलाई चाहिँ मङ्गलले भूमिका खेल्यो।
पञ्चमेश मङ्गल भएको हुनाले ए हात हतियार सम्बन्धितै भयो, चिरफार।
होइन, डाक्टरको पनि मेडिकल साइन्सको प्रमुख नेतृत्व गर्ने ग्रह त मङ्गलै हो। त्यसमाथि पञ्चमेश पनि भइदिएपछि त स्वाभाविक रूपमा भइहाल्यो। हेर्नु त तपाईँको 5-6वटा ग्रह केन्द्रमा छन्, 3टा केन्द्रमा ग्रहहरू छन्, लाभ स्थानमा ग्रह छ।
गुरु कति वर्षमा मृत्यु भयो गुरु उहाँको?
उहाँको मृत्यु खै 70को हाराहारी होला, 65देखि 70 उमेर पुगेरै हो।
हजुर, दीर्घ आयुमै गयो गुरु।
के शनि केतुको दशा पनि थियो गुरु?
खै त्यो चाहिँ याद भएन अहिले, दशा चाहिँ याद भएन। कोही छन् तपाईँहरूसँग हृदय रोगको कुण्डली सङ्ग्रह कसैसँग? यदि मरेको या अपरेसन गरेको?
मेरो वाइफको नै गरेछ गुरु, ओपन हार्ट सर्जरी गरेको।
ए अँ, हजुरले अस्ति जस्तो कुरो भएको थियो। कुण्डली कस्तो कस्तो छ अरे?
सो तुला लग्नको कुण्डली, अनि लग्नमा बृहस्पति राहु छ।
एकछिन एकछिन, तुला लग्नको कुण्डली, यो बाइपास सर्जरी भन्ने पनि यही हो?
यो बाइपास होइन गुरु, यो त पुरै ओपन नै गरेर गरेको हो।
ए भन्नुहोस् त ग्रह कहाँ कहाँ छ?
लग्नमा बृहस्पति र राहु छ।
बृहस्पति र राहु लग्नमा,
हजुर हजुर। अनि त्यसपछिबाट पञ्चममा शनि छ, स्वगृही कुम्भको शनि।
शनि,
सप्तम भावमा केतु चन्द्रमा छन्,
सप्तममा केतु र चन्द्रमा,
अनि दशम भावमा शुक्र।
दशम भावमा शुक्र। अरू ग्रह खै त
नौवटा भयो नि गुरु। लग्नमा बृहस्पति र राहु, अनि पञ्चममा शनि।
मैले नोट गरेँ। मङ्गल र बुध, मङ्गल बुध र सूर्य भन्नुभएकै छैन प्रभु, कि मैले सुनेन?
ए अष्टम भावमा मङ्गल छ गुरु, अनि नवम भावमा सूर्य र बुध।
ए 4-5 को स्वामी चाहिँ बलियो भयो, सूर्य पनि बलियो भयो, त्यही भएर उपचार चाहिँ राम्रो सक्सेस भयो होला होइन? केही जटिलता त छैन नि अब।
समस्या त्यस्तो केही समस्या छैन। अब मेडिसिन पनि खानुपर्ने त्यस्तो छैन। अपरेसन गरेर त्यत्तिकै अब त्यो अपरेसनकै टाइममा जति महिनालाई खानुपर्ने खायो एक दुई महिनालाई, त्यसपछि त्यस्तो समस्या छैन।
अष्टम लग्नमा पाप ग्रह भयो बृहस्पति र राहु, अष्टमेश र लग्नेश शुक्रले चतुर्थ भावलाई देखियो। सूर्य वास्तवमा एक्लै चाहिँ हृदय रोग दिनलाई त्यति सक्षम चाहिँ छैन। 4 र 5 मा पाप ग्रह छ
उसको जन्मजातै हो गुरु,
है।
जन्मजातै त्यो धमनी मा त्यो धमनीको त्यो जुन प्वाल हुन्छ त्यो साँगुरो थियो। यो चाहिँ उसको त्यो क्वाक्टेसन अफ अओर्टा भन्छ यो रोगलाई।
ए
हजुरको त्यो चाहिँ जन्मजातै हुन्छ, यो पछि उमेर बढ्दै गएपछि हुने होइन, जन्मजातै हुन्छ। अनि कसैको चाहिँ अपरेसन गरेपछि त्यो अब
यो एकदम पछि शरीरमा विकार आएर अपरेसन परेको खाले योग चाहिँ बनेन कि यो चाहिँ अलिक अपरेसन त अष्टममा मङ्गलले पनि अब मार्केश मङ्गल अष्टममा छ, अपरेसन दिने नै भयो। अब षष्ठेश बृहस्पति राहुको साथमा छ, त्यसले दीर्घ रोग दिनलाई समर्थ हुने भयो, लग्नमै गएर बस्यो। अष्टमेशको चतुर्थ भावलाई दृष्टि, यो हिसाबले भन्ने हो भने मोटामोटी अलिअलि त्यहाँ प्रभाव हुनु त स्वाभाविकै हो, तर यो एकदमै स्योर रोग लाग्यो हृदय रोग भन्ने योग चाहिँ अझै अलि बनेन कि यहाँ चाहिँ राम्रो सफल हुन्छ प्रभु।
विकास गुरु, कुन दशामा अपरेसन भएको हो?
दशा त याद भएन गुरु। उसको लगभग 73, जन्म 51 साल हो। दशा चाहिँ मैले ट्याक्कै याद गरिनँ। उसको 73-74 सालमा अपरेसन भयो। यो हाम्रो विवाह हुनुभन्दा अगाडि नै भएको थियो, त्यही भएर मैले त्यति हेरेको छैन।
कुन नक्षत्र हो जन्म? नक्षत्र कुन नक्षत्रमा गुरु जन्म?
हजुर,
कुन नक्षत्रमा जन्म?
कृतिका,
त सूर्य मङ्गल,
अबाट
मेष राशि, अम्बिका।
सूर्य
सूर्य र उल्कामा जन्म भयो। प्रथम भाव भनेपछि धेरै भुक्त पनि भएन।
हजुर,
51 सालले अहिले 30 वर्षको हुनुभयो। अनि आचम भाउ राहुको दशामा अपरेसन भयो
होला। हो,
राहु र पिङ्गलामा भएको होइन गुरु?
होइन? त्यस्तै भयो। राहु षष्ठेशको साथमा बसिया छ।
त्यस्तो समस्या चाहिँ छैन गुरु, त्यही अपरेसन भएको केस भएको भएर मैले कुरा गरेँ हो।
होइन, त्यो एकदम 100% राम्रो भयो होला कि, त्यसमा समस्या रहने एकदम जटिलै बन्नु पर्यो। तर के भन्दा षष्ठेश बृहस्पति र राहु लग्नमा भएको हुनाले स्वास्थ्यलाई चाहिँ सानोतिनो प्रभाव चाहिँ पारि नै राख्छ। अझ यसले चाहिँ दीर्घ रोग अरू सुगर जस्तो केही चिजहरू भविष्यमा निम्त्याउन सक्छ क्या। तृतीयस पनि हो, षष्ठेश पनि हो। तुला लग्नको लागि त बृहस्पति परम पापी हुन्छ फेरि।
अब बुवालाई क्यान्सरै भयो हो, ससुरा बुवालाई फोक्सोको क्यान्सर भएर ट्रिटमेन्ट गरेर ठिक भयो अहिले।
ए
सुगरको चाहिँ बिरामी हुनुहुन्छ, सुगरको इन्सुलिनै लगाइरहनु पर्छ।
ए
त्यो सुगर चाहिँ भविष्यमा।
अब मकर लग्न एउटा उदाहरण कुण्डली यो पनि थोरै भए पनि, तर यसमा चाहिँ 100% भविष्यमा फेरि मुटुको अपरेसन पर्छ भन्ने खाले चाहिँ भएन कि यो चाहिँ।
हजुर,
खेमजी हजुरले केही पाउनुभयो यसमा?
गुरु?
केही पाउनुभयो यो कुण्डलीमा?
त्यस्तो त केही पाइनँ गुरु, मैले त
त्यही त
पाइनँ गुरु मैले।
रेशम गुरु केही पाउनुभयो?
यो अब हेरेको बेलामा छलफल एउटा गर्नु पर्ला। यो पञ्चम भावको सम्बन्धी चाहिँ समस्याहरू दोहोरिरहेको छ। कुन चाहिँ ग्रहको कारणले हुन सक्ला?
अब पञ्चमेश चाहिँ अब यत्तिकै हेर्दा त बलियो देखिया है।
15 डिग्रीमा छ गुरु।
15 डिग्री भने पछाडि शतभिषामा रहेछ र शनि होइन,
हजुर, बृहस्पति वक्र छ यसमा, शतभिषामै हो।
केमा छ? सत हो,
हजुर,
शतभिषाको राहु बृहस्पतिको साथमा
राहु विशाखाको।
ए हो। शतभिषाको के हो त? शतभिषाको नक्षत्र स्वामी के हो शतभिषाको?
शनि। ए नक्षत्र चाहिँ राहु भयो। हजुर हजुर
यहाँ शनि त ठिक छ, बलियो छ होइन।
हजुर,
शनि जोसँग छ, जसको नक्षत्रमा छ त्यो बृहस्पतिको साथमा छ। अब राहु पुत्रको कारक, सन्तानको कारक ग्रह बृहस्पति, थोरै बृहस्पतिलाई नै बलियो बनाउनु पर्ला यहाँनिर। केपी अनुसारले के भन्छ खेमजी?
थिए असार 20 गतेको जन्म भएर छ है, दिउँसो 2 बजेतिरको।
ए
हो ठ्याक्कै हो गुरु।
होइन, मैले हेरिसकेँ यहाँबाट। 51 असार 20 गते दिउँसो 2 बजेतिरको जन्म हो है। हेर्दा गुरु पञ्चम भावको स्वामी शनि चाहिँ राहुको नक्षत्रमा बसेको छ।
त्यही त भने सफ्टवेयरको जमानामा दिमागले क्यालकुलेसन गर्न नि गाह्रो हुन्छ क्या अब फेरि।
बानी ठ्याक्कै सफ्टवेयरपट्टि गइसकेको हुन्छ।
त्यही हो मेन कारण त बृहस्पति र राहुको युति हुनु चाहिँ प्रमुख कारण हो। यसको अर्थ बृहस्पतिलाई पनि हामीले अलिअलि अनुकूल बनाउने कि आठौँ मङ्गलको चाहिँ सन्तुलनै छ होला कि र हजुरहरूको? अब मङ्गली योगले पनि कहिलेकाहीँ बाधा पारे हुन्छ।
मङ्गलको मङ्गलको दुईटा अब यस्तो अब दुईटा ऊ गइसक्यो हो, दुईटा गर्भ।
शनिले हजुर
एउटा अब जन्मेर 3 दिनको दिनमा गयो, अर्को चाहिँ हजुरको यो 10-11 हप्तामै परारको वर्ष मिसक्यारेज भयो।
ए
अहिले चाहिँ त्यो 11-12 हप्तामा चलिरहेको छ।
ठिक छ, जहाँसम्म त राम्रो सन्तान हुन्छ। शनिमा त कुम्भको शनि पञ्चम भावमा सन्तानलाई बाधा चाहिँ हुँदैन।
यो अन्य भित्री भित्री कुराहरू जस्तै अष्टम मङ्गल हुनु, शनि चाहिँ राहुको नक्षत्रमा हुनु, अब पुत्रको कारक बृहस्पति राहुको साथमा हुनु जस्ता केही कारणहरू छन्। बृहस्पति र राहु अब पूर्व जन्मको दोषहरू बताउँछ। यो चिजहरूलाई चाहिँ ध्यान दिनुपर्छ। अब यहाँ समाधानकै हिसाबले भन्ने हो भने एउटा त पञ्चमेशलाई मजबुत बनाउनु पर्यो, बलियो गराउनु पर्यो। अर्को राहु बृहस्पति र मङ्गलका विषयवस्तुहरू चाहिँ वैदिक विधि अनुसारले यिनीहरूको समाधान गर्ने, यिनीहरूलाई बलियो गराउने होइन, सन्तुष्ट बनाउने हो।
राहु र भ्रामरीको दशा पनि चलिरहेको
यिनीहरूलाई मङ्गल बृहस्पति राहुलाई
अहिले राहुकै दशा चलिरहेको छ।
भ्रामरी भनेको मङ्गल अष्टमेशको दशा पनि चलिरहेछ।
अन्तर्दशा के छ? अन्तर
राहुमा शनि छ गुरु।
ल यो पटक सक्सेस हुन्छ, 100%। लिङ्क भेट्नुभयो खेमजी? लिङ्क
हजुर गुरु।
शनिको र राहुको लिङ्क हेर्नु नि, ट्याक्क आइपुग्यो त।
हजुर गुरु।
एउटा कुरो समस्या के भयो थाहा छ?
हजुर
कुम्भमा शनि हुँदा हुँदै जन्मनु पर्थ्यो या गर्भ त रह्यो कुम्भमै शनि हुँदा, तर जन्म नै हुनु पर्थ्यो कि कुम्भको शनिमा, पुरै मिस्टेक भयो होइन?
हजुर गुरु। हो। हजुर गुरु।
कुम्भको शनि हुँदैखेरि उ भयो गुरु, यो दोस्रो मिसक्यारेज कुम्भको शनि हुँदैखेरि भयो।
एकजना ए होइन, कुन आइडी प्रयोग गर्नुभयो? मैले त मान्छे नचिनेर धन्नै। अमृतजी म्युट छ, म्युट छ तपाईँको। ल अब ठिकै छ।
अनि हाम्रो यो संयोग चाहिँ के भयो भने गुरु, यो पहिलाको पनि मङ्सिर महिनामै त्यो 8 महिनामै त्यो अपरेसन गरेर निकाल्नु परेको थियो। अनि यो 80 सालको मङ्सिर, 80 सालको पनि मङ्सिर महिनामै मिसक्यारेज भएको थियो कि यो मङ्सिर चाहिँ त्यस्तो केही संयोग बन्या हो कि जस्तो लागेको छ।
होला त्यो पनि। मङ्सिर चाहिँ लग्न अनुसारले तपाईँहरूको लागि त त्यति राम्रो परेन, मङ्सिर ठिकै पऱ्यो कि बच्चाको लागि त राम्रै छ, मङ्सिरमा राम्रो होइन। अब एउटा संयोग चाहिँ के भयो भने राहु र बृहस्पतिको युति भएको हुनाले बृहस्पतिको राशिमा शनि गएपछि पनि जन्मन मिल्यो।
गुरु आवाज आयो?
आयो आयो।
ए, यो ल्यापटपमा उ गरेको उसै नेटै नआएर समस्या भयो कि मेरो, घरि आउने घरि नजाने भएर जाने भएर।
ए हजुर हजुर, मोबाइल सजिलो, म त ल्यापटप भन्दा त मोबाइलै सजिलो लाग्छ, नजानेर पनि होला ल्यापटप।
मोबाइलमा चार्ज सिद्धिएछ कि त्यो भएर।
त यस प्रकारले हजुरले चाहिँ राहु बृहस्पति र मङ्गललाई भविष्यमा प्रसन्न पारिराख्नुपर्छ, प्रमाणसँग मानिदेऊ प्रभु भन्नुपर्छ। म्याडमले विशेष गरेर राहु बृहस्पति मङ्गलका वस्तुहरू त्यति युज गर्नु, गिफ्ट लिनु राम्रो हुँदैन। शनिलाई चाहिँ बलवान गराइराख्ने, अलि ओरिजिनल निलम लगाइदिने, पछि अहिले त नलगाउनु फेरि राम्रो हुँदैन। जे छ ठिक छ, भगवान्ले जे गर्नुहुन्छ भनेर गरेको छ।
त्यो निलम
पछि भयो।
ओ निलम लगाएको छ गुरु, अस्ति हजुरले भनेको भएर त्यो हरियो खालको होइन?
निलो निलो हरियो हरियो
हजुर।
पन्ना लगाउनु भयो कि निलम?
हरियो त पन्ना हो गुरु।
ए पन्ना लगाएको गुरु।
पन्ना लगाउनु भयो होला। यो चिनाले लगाउन मिल्ने भनेको लग्नेशको हिरा, पञ्चमेशको निलम, भाग्येशको पन्ना, यो चाहिँ लगाउन मिल्ने रत्नमा पर्छ।
गुरु फेरि यो कुण्डलीमा त प्रबल यो कारक ग्रह त शनि भयो गुरु, फेरि ट्याक्कसँगले चाहिँ ऊ बसेको गुरु।
शनि त एकदम प्रबल योग कारक छ।
त्यही त केन्द्र र त्रिकोण अलिक केन्द्रमै यो त्रिकोणमा बसेको छ।
थोरै मिस्टेक चाहिँ तपाईँको चन्द्रमा या शुक्रको योसँग अलि प्रगाढ सम्बन्ध बनिदिन्थ्यो भने धमाका हुन्थ्यो, धमाका।
राहुको पञ्चमेश दृष्टि पनि लागु हुन्न र त्यसमा गुरु?
या फेरि बुध चाहिँ शनिसँग सम्बन्ध बनाउँथ्यो भने पनि धमाका हुन्थ्यो। राहुको दृष्टि मान्दा नि भयो, नमान्दा नि भयो, केही फरक परेन। राहुले चाहिँ यहाँ हानि गर्दैन क्या, भाव बलियो छ। ल, जस सकारात्मक छ। मैले कुम्भमै जन्मनु चाहिँ मेरो लागि मेरो दृष्टिमा अझै बेस्ट लाग्थ्यो, तर जन्म त शनि मिनमा गइसकेपछि हुने भयो। यसो कारण खोजेको फेरि पञ्चमेश तपाईँको राहुको नक्षत्रमा छ, अनि षष्ठेश बृहस्पति राहुसँग छ। बृहस्पतिको घरमा शनि जाँदा पनि त्यो सम्भावना चाहिँ देखियो, त्यसलाई पनि केही डाउट भएन। तर एउटा कुरो के हुन्छ भने अब चाहिँ गोचरमा शनिले मङ्गललाई देख्छ, सप्तमेशलाई देख्छ। यो चाहिँ उहाँको स्वास्थ्यको लागि अलि धेरै सतर्क हौ भन्नेतिर सङ्केत गर्यो।
गुरु अर्को पनि कारण के होला भने नि गुरु, अब पञ्चम भावलाई नेगेट गर्ने भाव पनि चौथो भाव, चौथो भाव पनि शनिले भयो है गुरु। त्यसले पनि केही प्रभाव त पार्यो कि जस्तो लाग्यो गुरु मलाई यहाँ।
होइन, यहाँ त नेगेटिभको लागु हुँदैन, यहाँ यो कारक नै रहन्छ, केही फरक पर्दैन। मेन चाहिँ शनिको दृष्टि चाहिँ सप्तमेश मङ्गललाई हुने भयो, छैटौँमा शनि बसेर अष्टम भावमा देख्ने भयो। त्यो चाहिँ प्रबल अलिअलि स्वास्थ्यलाई चाहिँ दुःख दिन सक्ने सम्भावना चाहिँ रहने भयो क्या।
सप्तमेश भएको हुनाले पार्टनरलाई चाहिँ दुःख दिने सम्भावना हुन्छ कि गुरु?
हजुर हजुर। ल, अब मकर लग्न स्टार्ट गरौँ। मकर लग्नको चतुर्थ भावमा पाप ग्रह होस् र चतुर्थेश मङ्गल, मकर कुम्भ मीन मेष, चतुर्थेश मङ्गल पाप ग्रहको मध्यमा होस् त जातकलाई हृदय रोगको प्रबल सम्भावना हुन्छ।
चतुर्थेश मंगल र अष्टमेश सूर्य अष्टम भावमै भयो भने हृदय रोगको प्रबल सम्भावना हुन्छ। चतुर्थेश मंगल नीच वा अस्त होस्। खेमलालजी म्युट गर्नु। चतुर्थेश मंगल नीच अस्त होस् र पाप ग्रहद्वारा युत दृष्ट होस्, यो हृदय रोगको लागि प्रबल योग हुन्छ। यही योगमा सूर्य पनि शत्रु राशिमा नीच राशिमा छ भने त ठुलो हार्ट एट्याक आउने सम्भावना हुन्छ। सम्भावना होइन, 100% आउँछ। चतुर्थ स्थानमा शनि, षष्ठ सूर्य पाप ग्रहको साथमा भयो भने षष्ठेश र सूर्य है, षष्ठेश सूर्य होइन, षष्ठेश र सूर्य हृदय रोग हुन्छ। चतुर्थ र पञ्चम भावमा पाप ग्रह छ भने हृदय रोग हुन्छ। चतुर्थ भाव र पञ्चम भावमा पाप ग्रह छ भने हृदय रोग हुन्छ। त्यसमाथि यही योगमा सूर्य शत्रु या नीच राशिमा छ भने, पाप ग्रहद्वारा युत दृष्ट छ भने सूर्यलाई त 100% हृदय रोगको योग बन्छ। चतुर्थ स्थानमा शनि र द्वितीय भावमा सूर्य भयो भने हृदय रोगको योग बन्छ।
एकचोटि फेरि भनिदिनु त गुरु।
चतुर्थ स्थानमा शनि र द्वितीय भावमा सूर्य भयो भने हृदय रोगको योग बन्छ। चतुर्थ भावमा राहु पाप ग्रहद्वारा युत दृष्ट र शनि नीच या शत्रु राशिमा छ भने पनि हृदय रोग हुन्छ। यही योगमा सूर्य पनि शत्रु राशिमा परिदियो भने 100% हृदय रोग हुन्छ।
गुरु अगाडिको भन्नु न एकचोटि फेरि।
के अरे? चतुर्थ भावमा राहु पाप ग्रहद्वारा दृष्ट होस्, शनि नीच वा शत्रु राशिमा होस्। यसैमा अब सूर्य पनि बिग्रियो भने त झन् 100% भयो। दुईटा पाप ग्रहको मध्यमा वा दुईटा पाप ग्रहको साथमा सूर्य वृश्चिक राशिमा एकादश भावमा बस्छ भने र चतुर्थ भावमा पाप ग्रह हुन्छ भने हार्ट एट्याकको योग बन्छ।
गुरु दोहोऱ्याइदिनु न यसलाई।
वृश्चिक राशिमा दुई पाप ग्रहको मध्ये वा दुई पाप ग्रहको साथमा सूर्य एकादश भावमा बस्छ भने हार्ट एट्याकको योग हुन्छ। चतुर्थ या पञ्चम भावमा दुवै भावमा पाप ग्रह रह्यो र सूर्य कमजोर भयो भने पनि हृदय रोगको योग बन्छ। अब कुम्भ लग्न। कुम्भ लग्नमा चतुर्थ भावमा पाप ग्रह, चतुर्थ शुक्र पाप ग्रहको मध्यमा, यो हृदय रोग कारक हुन्छ। यही योगमा सूर्य पनि शत्रु वा नीच राशिमा पापद्वारा हित दृष्ट छ भने अझै ठुलो हृदयघात हुने सम्भावना रहन्छ। कुम्भ लग्नमा चतुर्थ शुक्र अष्टमेश बुध अष्टम भावमा नै स्थित भयो भने हृदय रोग हुन्छ। ग्रहको कारकत्व अनुसारले कारण पनि हामीले बुझ्नुपर्छ है। त यो कारणले उसलाई हृदय रोग लाग्छ, अट्याक आउन सक्छ, त्यो कारण चाहिँ कारकत्व अनुसारले बुझ्नुपर्छ। चतुर्थ शुक्र नीच वा अस्त होस् र चतुर्थ भावलाई वा शुक्रलाई पाप ग्रहको दृष्टि होस्, यो हृदय रोगको योग बन्यो। यसैमा सूर्य पनि नीच शत्रु राशिमा पापयुत दृष्ट भएमा अझै प्रबल हृदय रोगको योग बन्यो। चतुर्थ स्थानमा शनि पापग्रहद्वारा युत दृष्ट, सूर्य षष्ठेश वा अन्य कुनै पाप ग्रहद्वारा दृष्ट भयो भने हृदय रोग लाग्छ।
अड्कियो गुरु, एकचोटि फेरि भनिदिनु त।
चतुर्थ स्थानमा शनि पापयुत दृष्ट, षष्ठेश र सूर्यको युति या अष्टमेश र सूर्यको युति या कुनै पाप ग्रह सूर्यको साथमा पनि हुनु पर्यो। यस्तो योगमा हृदय रोग हुन्छ। चतुर्थ भाव र पञ्चम भावमा पाप ग्रह छ र सूर्यको पनि कमजोर स्थिति छ भने 100% हृदय रोग हुने भयो। अब यही नियमलाई त यो जातक पारिजातको नियम हो, यो मान्यो भने अलिकति चाहिँ म्याडमकोमा विकासजी बन्यो कि पञ्चम भावमा पाप ग्रह बन्यो, चतुर्थ भावलाई अष्टमेशको दृष्टि भयो, त्यसो हुनाले हल्का हल्का चाहिँ बन्यो। तर स्वगृही छ, स्वगृही शनि भएको हुनाले जन्मजात या सामान्यतया सहज ढङ्गले सफलता मिल्ने खाले भनेर बुझ्नु पर्यो। चतुर्थ स्थानमा शनि र लग्नमा सूर्य पापयुत दृष्ट भएमा हृदय रोग हुन्छ। चतुर्थ भावमा राहु पाप ग्रहले दृष्ट, लग्नमा सूर्य हृदय रोग हुन्छ। दुई पाप ग्रहको मध्ये वृश्चिक राशिमा स्थित सूर्यलाई दुई पाप ग्रहको मध्यमा वृश्चिक राशिमा सूर्य स्थित होस् र चतुर्थ भावमा पनि कुनै पाप दृष्ट या चतुर्थलाई पाप दृष्ट भएमा हार्ट एट्याक हुन्छ। अब मीन लग्न। मीन लग्नमा षष्ठ सूर्य पापक्रान्त भयो भने शुभ ग्रह छैटौँमा बाह्रौँमा गएर बस्यो भने हृदय रोग हुन्छ। चतुर्थ भावमा पाप ग्रह होस्, चतुर्थेश बुध पाप ग्रहको मध्यमा होस् त हृदय रोग हुन्छ। चतुर्थेश बुध कर्क राशिमा निर्बल वा अस्त अवस्थामा होस् अथवा आठौँ भावमा होस् त जातकलाई हृदय रोग हुन्छ। चतुर्थ भावमा शनि षष्ठेशद्वारा युत दृष्ट भएमा सूर्य पाप ग्रहको साथमा होस् त हृदय रोग हुन्छ। चतुर्थेश बुध यदि अष्टमेश शुक्रको साथमा भयो, अष्टम भावमा भयो भने पनि जातकलाई हृदय रोग हुने सम्भावना प्रबल हुन्छ। यही योगमा सूर्य पनि शत्रु राशिमा भइदियो भने 100% हृदय रोग हुन्छ। चतुर्थ स्थानमा मिथुनको शनि र कुम्भको सूर्य द्वादश स्थानमा भएमा जातकलाई हृदय रोग हुन्छ।
त्यसलाई फेरि भन्नु त।
चतुर्थ स्थानमा मिथुनको शनि र व्यय भावमा कुम्भको सूर्य भयो भने हृदय रोग हुन्छ। चतुर्थ भावमा राहु पाप ग्रहद्वारा युत दृष्ट छ र लग्नेश निर्बल छ भने हृदय रोग हुन्छ। यही योगमा सूर्य पनि शत्रु राशिमा बसिदियो भने या छैटौँ आठौँमा बसिदियो भने प्रबल हृदय रोग हुन्छ। वृश्चिक राशिको सूर्य दुई पाप ग्रहको बीचमा छ या पाप ग्रहको साथमा छ र चतुर्थ भावमा पनि पाप ग्रह छ भने हृदय रोग हुन्छ। यही योगमा सूर्य पनि व्यय भावमा गइदियो वा शत्रु राशिमा गइदियो, नीच राशिमा गइदियो भने अझै प्रबल हृदय रोग हुन्छ। हृदय रोगमा हृदयको सुल चल्नु, अट्याक हुनु, ब्लकेज हुनु, धमनीहरूमा प्वाल हुनु, कोलेस्ट्रोल बढ्नु, विविध कारणहरू हुन सक्छन्। त्यसमध्ये ग्रह र भावको संयुक्त एउटा नतिजा निकालेर यदि कसैलाई हृदय रोग छ भनेर हामीले बताइयो, साथसाथमा के कारणले लाग्यो त नि हृदय रोग भन्ने कारण पनि यदि कसैले सोध्यो भने यस प्रकारले पुष्ट्याउन सक्नुपर्छ। त आज हाम्रो 2081 सालको अन्तिम क्लास हो र अब षष्ठेश, किनकि रोगहरूको डिटेलमा हामीले जाने छैनौँ, यहीँ नै अन्त्य गर्नेछौँ रोगको विषयलाई। र अब षष्ठेशको विभिन्न भावमा जाँदा के हुन्छ भन्ने कुरो संक्षिप्तमा हामी एक दिनको क्लास चाहिँ गर्नेछौँ र हामी सप्तम भावतिर सम्भवतः त्यसरी अगाडि बढ्नु पर्ला। नयाँ वर्षको दिन क्लास गर्ने नगर्ने भन्ने विषयमा अस्तिको विचार अनुसारले बिदा नै गर्ने कि भन्ने जस्तो कुरा भयो। यहाँहरूको विचार के हुन्छ? उपस्थित सबैजना उपस्थित।